मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार। रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रणालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 36 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो पड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ। शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाका लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ। नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो। कार्यक्रम हाम्रो मन्थलीको आज 130औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि र कार्यक्रमको अन्त्यमा गत फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनका कारण स्थगित भएको चौथो मन्थली नगर कप पुरुष भलिबल रनिङ सिल तथा दोस्रो मन्थली नगर कप महिला भलिबल प्रतियोगिता कहिले सञ्चालन हुन्छ, यो प्रतियोगिताको तयारी कसरी गरिएको छ, मन्थली नगरपालिकामा खेलकुद पूर्वाधार, खेलाडी उत्पादनको अवस्था लगायतका बारेमा मन्थली नगर खेलकुद विकास समितिका अध्यक्ष गोपाल माझीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका विभिन्न कार्यक्रमहरू निरन्तर अघि बढाइरहेको छ। अब प्रस्तुत छ मन्थली नगरपालिकाले पछिल्लो एक हप्ताभित्र सञ्चालन गरेका विविध क्रियाकलाप तथा उपलब्धिहरू समेटिएको नगरको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ मन्थली नगरपालिकाका वरिष्ठ शाखा अधिकृत एवं सूचना अधिकारी दीपक प्रसाद सुवेदी।
हामी मन्थली नगरपालिकाको समग्र अवस्था पाँचवटै क्षेत्र संस्थागत विकासतर्फ शासकीय प्रबन्धका विषय, त्यसैगरी सामाजिक विकासतर्फ आर्थिक विकास क्षेत्रमा र वातावरणीय क्षेत्र तथा पूर्वाधार विकास क्षेत्रका समग्र कार्यक्रमहरूको यो कार्य सम्पादन मूल्याङ्कनको चरणमा रहेका छौँ। नेपाल सरकारले जारी गरेको स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कनको कार्यविधि बमोजिम यो चैत्र 15 गते यसपालिको लागि सबै आफ्नो प्रक्रिया पुरा गरेर कार्यपालिका समक्ष पेश गर्ने र कार्यपालिका मार्फत जिल्ला समन्वय समितिमा पठाउने गरी कार्य सम्पादन मूल्याङ्कनका चरणहरू निर्धारण गरेको र त्यो अनुसार हामीलाई ओरिएन्टेसन पनि भइसकेको सन्दर्भमा यी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यो हप्ता हामीले मूलत यही आफ्नो नगरपालिकाको समग्र शासन विकास र सेवा प्रवाहका क्षेत्रका करिब 113वटा सूचकमा आधारित भएर हामीले यी कार्यक्रमहरू आन्तरिक रूपमा एउटा तयारी, विश्लेषण र त्यसलाई टेबुलेसन गर्ने वा त्यसको सफ्टवेयर प्रणालीमा, अनलाइन प्रणालीमा प्रविष्टि गर्ने कामहरू गरेका छौँ। मूलभूत रूपमा यो काम यो हप्ता हामी संलग्न भएको यो यही समयमा हाम्रो यो बिएलई भनेर भन्छ, बेसिक लेभल एक्जामिनेसन, यो कक्षा 8 सम्मको परीक्षा पनि प्रत्येक विद्यालयमा 8 कक्षाको परीक्षा सञ्चालन भइरहेको छ। यो परीक्षामा कार्यालयबाट त्यसको अनुगमन, निरीक्षण, सुपरभिजन गर्ने काम हाम्रो समग्र चाहिँ कर्मचारी र नेतृत्ववर्ग पदाधिकारीज्यूहरू पनि संलग्न भएर मर्यादित, व्यवस्थित र नतिजामुखी नतिजा वा रिजल्ट प्रकाशनको लागि विद्यार्थीहरूको पठन पाठनको अवस्थालाई सबै क्षेत्रबाट सुधार गर्नको लागि शिक्षा शाखाबाट समन्वय भइरहेको छ र अनुगमन भइरहेको छ। त्यसै गरी हामीले अब सञ्चालित कार्यक्रमहरू सम्झौता गर्ने र त्यसको भुक्तानी गर्ने प्रक्रिया पनि तीव्र रूपमा चलिरहेको छ। हाम्रो आन्तरिक स्रोतको चाहिँ आम्दानी पनि यो समयमा अलिकति राजस्व उठ्ने समय भएको हुनाले त्यो काम पनि गरिरहेका छौँ। साथै हामीले यो क्षेत्रमा अहिले यो समयमा सबै भुक्तानी गर्ने 10 लाखभन्दा माथिका आयोजनाहरू नगर उपप्रमुखज्यूबाट को अगुवाईमा अनुगमन गर्ने हाम्रो साबिकदेखि प्रचलन छ। त्यो अनुसार हामीले अनुगमन पनि गरिरहेका छौँ। यसमा उपप्रमुखज्यूको संयोजकत्वमा त्यसका पदाधिकारीहरू, कर्मचारीहरू संलग्न भएर गरेका छौँ। त्यसै गरी यो बिचमा हाम्रा विभिन्न अन्य शाखाहरू स्वास्थ्यका कार्यक्रमहरू पनि निरन्तर चलिरहेका छन् र चाहिँ आन्तरिक अन्य व्यवस्थापकीय सुधारका कामहरू आन्तरिक रूपमा बैठक बस्ने, त्यसको तयारी गर्ने, जुन यो हप्ता मैले भने हामीले अब पर्सि 15 गते यसको चाहिँ समग्र कार्य सम्पादनको अवस्थाको मूल्याङ्कन गर्ने र समीक्षा गरेर त्यसलाई जिल्ला समन्वय समिति समक्ष पठाउनको लागि 10 बजेदेखि विषयगत समितिको बैठक आह्वान गरेका छौँ र करिब 1 बजे पछाडि कार्यपालिकाको बैठक बसेर त्यसलाई सुधारसहित जिल्ला समन्वयमा पठाउने र जिल्ला समन्वय समितिले आफ्नो सुझावसहित मन्त्रालयको यो एलजी पास युनिटमा पठाइसकेपछि समग्र 761कै सम्पादनको काम उसले मूल्याङ्कन गर्छ र हाम्रो जिल्लाका 8वटा नगर तथा गाउँपालिका मध्ये हामीले गरेका कामहरू हालसम्म हामी उत्कृष्ट र प्रथम हुँदै आएकोमा यसपालि पनि हाम्रो कार्य सम्पादनको स्तर सुदृढ र प्रभावकारी देखिन्छ र त्यसको अङ्क पनि उच्च आउँछ भन्ने हामीले अपेक्षाका साथ समग्र कामहरू गरिरहेका छौँ। हस्त, धन्यवाद।
श्रोता, गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनका कारण स्थगित भएको चौथो मन्थली नगर कप पुरुष भलिबल रनिङ सिल्ड तथा दोस्रो मन्थली नगर कप महिला भलिबल प्रतियोगिता पुनः आयोजना गरिने भएको छ। नगर खेलकुद विकास समितिको हालै बसेको बैठकले प्रतियोगिता आगामी वैशाख 4 गतेदेखि 7 गतेसम्म सञ्चालन गर्ने निर्णय गर्दै कार्यपालिकामा प्रस्ताव पठाइसकेको छ। कार्यपालिकाबाट स्वीकृति प्राप्त भएसँगै सोही मितिमा प्रतियोगिता हुने निश्चित भएपछि नगर खेलकुद विकास समिति अहिले तयारीमा जुटेको छ। 14वटा वडाहरू रहेको मन्थली नगरपालिकामा हरेक वर्ष नियमित रूपमा महिला तथा पुरुष नगर कप भलिबल प्रतियोगिता आयोजना हुँदै आएको छ। यस्तै स्थानीय खेलाडीहरूको प्रतिभा प्रस्फुटनका साथै खेलकुदप्रतिको आकर्षण बढाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यस वर्षको प्रतियोगिता मन्थली स्थित मन्थली माविको खेल मैदानमा सञ्चालन गर्ने तयारी भइरहेको नगर खेलकुद विकास समितिले जनाएको छ। कार्यक्रम हाम्रो मन्थलीमा अब सुनौ गत फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनका कारण स्थगित भएको चौथो मन्थली नगर कप पुरुष भलिबल रनिङ सेल तथा दोस्रो मन्थली नगर कप महिला भलिबल प्रतियोगिता कहिले सञ्चालन हुन्छ, यो प्रतियोगिताको तयारी कस्तो छ, मन्थली नगरपालिकामा खेलकुद पूर्वाधार, खेलाडी उत्पादनको अवस्था लगायतका बारेमा मन्थली नगर खेलकुद विकास समितिका अध्यक्ष गोपाल माझीसँग गरिएको यो कुराकानी।
अब यसो छ, अब पहिला हाम्रो यो मन्थली नगर कप चाहिँ अब यो फागुनको 5, 6, 7 गर्ने भनेर हामीले एउटा निर्णय तयारी गरिसकेका थियौँ र वडामा पनि एक खालको हामीले एउटा चाहिँ जानकारी गराइसकेका थियौँ, चिठीहरू पत्र हामी काटिसकेका थियौँ। तर अब अलिकति यो फागुन 21 गते जुन यो प्रतिनिधि सभाको जुन चुनावले गर्दाखेरि चाहिँ अलिकति हामी बिचमा तयारीको निम्तिदेखि लिएर हरेक कुराहरू भन्न त्यो कुराले गर्दा हाम्रो रोक्यो। त्यसपछि हामीले अनि कहिले गर्ने भनेर हामीले केही समय एउटा स्थगित गरेका थियौँ। अनि त्यसपछि फेरि अहिले हामी लगत्तै चाहिँ यो वैशाखको पहिलो हप्ता त्यो विषयमा पनि हामीले चाहिँ खास निर्णय हामीले खेलकुद समितिले निर्णय गरिसकेका छौँ। अनि त्यो निर्णय चाहिँ हामी फेरि अब भनौँ न हामी त्यो पेस गर्छौँ। त्यो चाहिँ अब हामीले एउटा कार्यपालिकाको मिटिङमा उहाँहरूले पेस गर्नुहुन्छ, हामी पेस गर्छौँ। त्यसपछि त्यसले डिग्री फाइनल गरिसकेपछि मात्रै अब नगर कप चाहिँ हाम्रो सुरु हुन्छ। यो चौथो नगर कप र यो महिला भलिबलको चाहिँ यो दोस्रो रनिङ सिल्ड पनि हो होइन। त्यो भएको हुनाले यसपालि हामी वैशाखको निम्ति चाहिँ एकदमै व्यापक रूपमा हामी लागिरहेका छौँ। यसपालिको चाहिँ हाम्रो अलिकति ठाउँ चाहिँ हाम्रो फरक ठाउँमा हुन्छ। जस्तै पहिला सधैँ हाम्रो चाहिँ समन्वय समितिको प्राङ्गणमा हाम्रो पछाडिपट्टि हुन्थ्यो भने यसपालि चाहिँ हामी मन्थली मावि मन्थलीमा चाहिँ गर्ने भनेर हामी तयारी गर्दैछौँ।
पुरस्कारको राशिहरू चाहिँ के कति छन्? जस्तो महिला र पुरुष नै हुन्छ, पोहोरदेखि हामीले यो एक्सर्साइज गरेका छौँ होइन।
हो, अब
अब यो वर्ष पोहोर त सबै वडाहरूको महिला सहभागिता देखिएन, यो वर्ष महिला सहभागिता सबै वडा अनिवार्य हुन्छन् अथवा यो वर्ष पनि हामीले जसले सक्छ उहाँहरूलाई ल्याउन आह्वान गरेका छौँ, टिम के छ यो चाहिँ?
यस्तो छ, अब पोहोर पनि भनौँ न, अब एउटा लेडिजको महिलाको भलिबल टिम पनि आउनुभयो। अब यसपालि पनि हामीले महिला भलिबललाई पनि हामी अनिवार्य भनेर भन्छौँ, भर्सक सबै वडाले ल्याउनुपर्छ भन्ने कुरा नै हामीले गरिरहेका छौँ। किनभने अब यो महिला भलिबल चाहिँ अनिवार्य कुरा छ होइन। जस्तै अब हरेक चाहिँ वडामा तपाईँको चाहिँ पुरुषको मात्रै हो भने महिला खेलकुद गतिविधिलाई चाहिँ हामी चाहिँ अलिकति प्रोत्साहन नदिएको कारणले, जस्तै अहिले तपाईँ राष्ट्रिय रूपमा हामी अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने पनि जस्तै तपाईँ चाहिँ अब हाम्रै यही महिला जस्तै भलिबलको कुरा, फुटबलको कुरा नेपालमा पनि एक खालको महिलाबाट जुन आउनुपर्ने एउटा रिजल्ट त आइरहेको छ नि त होइन। त्यो भएको हुनाले पनि एउटा अहिले अलिकति गाउँ गाउँमा पनि महिलाहरूलाई चाहिँ एउटा चाहिँ भलिबल अथवा फुटबलहरू अथवा गेमहरू चाहिँ खेल्नुपर्ने छ है भन्ने खालको चाहिँ एक खालको एउटा चाहिँ भनौँ उनीहरूलाई पनि त्यो भइरहेको होइन, उनीहरूलाई पनि खेल्नुपर्ने रहेछ भन्ने खालको चाहिँ एउटा भावनात्मक रूपमा चाहिँ त्यो आयो लागेको हुनाले चाहिँ मलाई लाग्छ यसपालि सबै 14वटा वडाले नै एउटा महिला भलिबल चाहिँ खेल्नको लागि ल्याउँछन् जस्तो मलाई लाग्छ।
आवाज त्यो पनि आउन थाल्यो भने।
अनि यसपालि चाहिँ हामी पुरस्कार राशि पनि हाम्रो पुरुषको अब राशि चाहिँ हाम्रो पहिलाको जस्तै छ होइन। पहिला पनि हाम्रो पुरुषको चाहिँ हाम्रो 1 लाख थियो, 75,000, 50,000 अनि 30,000, हामी त्यसरी चाहिँ अब फर्स्ट सेकेन्ड थर्ड र सान्त्वना त्यसरी गरेको थियौँ। अनि यसपालि महिलाको पहिलाभन्दा अलिकति फरक, अब यसपालि चाहिँ 50,000 जम्मा 10,000को मात्रै फरक छ। जस्तै महिलाको पनि हाम्रो 50,000 चाहिँ पहिलो फर्स्ट प्राइज भयो भने सेकेन्ड प्राइजमा हाम्रो 40,000 छ, थर्डमा 30,000 छ र सान्त्वनामा चाहिँ 20,000 छ। हामी यसपालि पहिलाभन्दा अलिकति केही पुरस्कारमा अब यो महिला भलिबलमा अथवा महिला खेलाडीहरूमा हामीले अलिकति फरक चाहिँ गरेका छौँ। किनभने यो चाहिँ अब हुन त अब हामीले चाहिँ अब जति सक्दो अझै महिला र पुरुषमा बराबरै तयारी गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी पनि छौँ होइन, हामी छौँ।
त्यही त विभेदको कुरा पोहोर पनि अलि उठ्यो।
तर पनि हामीलाई कतिचोटि के हो भने अब हामी नगर खेलकुद विकास समिति भनेको चाहिँ नगरपालिकामा चाहिँ यो कार्यपालिकाले छुट्याएको बजेटमा एउटा सीमित रहेर हामीले कार्यक्रमको योजना गर्नु परेको हुनाले होइन, त्यसलाई हामी अब पुरुषलाई हामी जस्ता तस्तै हामी रोकिराखेका छौँ र महिलाको पुरस्कारलाई चाहिँ हामी बिस्तारै बिस्तारै हरेक वर्ष हामी बढाउँदै नै आइरहेका छौँ।
भनेपछि पोहोरको भन्दा बढ्यो, अब अर्को वर्षसम्म अझै बढ्ने र यो नगर विकास खेलकुद विकास समितिको चाहिँ पुरुष र महिलाको समान पनि हुन सक्ला कुनै समय भन्ने कुरा।
हजुर, होइन, हुन्छ, त्यो हुन्छ, अब गराउनै पर्छ। तर त्यसलाई चाहिँ अब हामीले पनि त्यो खालको रणनीति बनाउँदाखेरि पनि हामीले पनि कार्यपालिका हामी मेयर साहबलाई भनिरहन्छौँ, वडाध्यक्षज्यूहरूलाई पनि हामी भनिरहेको छौँ, किनभने महिला पुरुषलाई बराबर तयारी गरेर अनि त्यो गर्नुपर्छ भन्ने हामी लागिरहेका छौँ। हामी त हरेकचोटि हामी भनिरहेका छौँ, किनभने अब महिलाहरूलाई तपाईँको चाहिँ अहिले पनि कति ठाउँमा तपाईँ चाहिँ अब महिला खेल्दाखेरि अलिकति मान्छेको हेर्ने दृष्टिकोण फरक भएको हुनाले पनि अब हरेक तपाईँ चाहिँ टोलमा, हरेक नगरमा अथवा हरेक वडामा चाहिँ खेलकुद प्रशिक्षक राखौँ, ताकि त्यो शिक्षकद्वारा चाहिँ त्यहाँ भएका हरेक वडामा भएका महिलाहरूलाई पनि एउटा चाहिँ खेल्नलाई चाहिँ एउटा चाहिँ उत्साह दियोस् होइन, उत्प्रेरणा दियोस्, त्यस्तो खालको हामी गुरुहरू राख्नुपर्छ भन्ने कुरा चाहिँ अब हामीले त्यो खालको एउटा तयारी पनि हामी गरिरहेका छौँ। अब त्यो अब यसपालि हेरौँ, अब मेयर साहबसँग फेरि यो विषयमा हाम्रो छलफल व्यापक रूपमा भइरहेको छ। यसपालिको बजेटको विनियोजनमा चाहिँ प्रतियोगितालाई भन्दा पनि विशेष चाहिँ खेलाडी उत्पादनतिर हामी लागौँ, एउटा चाहिँ स्पोर्ट एकाडेमीहरू चाहिँ हामी तयारी गरौँ होइन। बरु हरेक तपाईँको चाहिँ अहिले खेलाडी उत्पादन हुने ठाउँ भनेको चाहिँ हामी स्कुललाई देखिरहेका छौँ नि त होइन। हरेक बच्चा तपाईँ चाहिँ 10 कक्षासम्म अनिवार्य पढ्नु पऱ्यो, गाउँमै बसेर आफ्नो जुन जुन ठाउँमा त्यही ठाउँमा लगातार एकै ठाउँमा बसेर पढ्नुहुन्छ होइन। त्यो हरेक विद्यालयमा चाहिँ एउटा हरेक एक विद्यालय एउटा प्रशिक्षक दिन सकिँदैन भने पनि कम्तीमा नि वडामा एकजना दुईजना कतिवटा हामी चाहिँ प्रशिक्षकहरू दिन सक्छौँ होइन।
14वटा 14 जना चाहिँ
14जना कम्तीमा पनि त्यो चाहिँ एउटा हामीले त्यो गर्न सक्यौँ भने चाहिँ एउटा खेलकुद चाहिँ अझै हाम्रो एकदमै माथि माथि उठ्न सक्छ कि त्यो बेलामा।
नगर कार्यपालिकाको विषयमा सकारात्मक छ तपाईँले भनेको जस्तै, जस्तो एक वडा एक प्रशिक्षक खेलकुद प्रशिक्षकको कुरामा
अब सबै वडा चाहिँ ज्यूहरू राख्नुपर्छ चाहिन्छ भन्ने कुरामा चाहिँ उहाँहरू एकमतै हुनुहुन्छ, तर त्यो प्रशिक्षकको निम्ति पनि पैसैको कुरा आउँछ होइन।
एकमत हुनुहुन्छ।
अनि त्यो कुरा आइसक्दाखेरि चाहिँ अब खेलकुदमा मात्रै पैसा बेसी भयो कि भन्ने कुराले पनि अलिकति उहाँहरूलाई त्यो कुराले पिरोल्ने रहेछ होइन। तर वास्तवमा भन्ने हो भने अहिले जहाँ पनि हामी देख्छौँ होइन, खेलकुद पहिलो कुरा तपाईँको चाहिँ यो समाजलाई, सिङ्गो समाजलाई परिवर्तन गर्नुपर्छ भने पनि पहिलो चाहिँ खेलकुदको चाहिँ आवश्यकता पर्छ क्या। किनभने त्यसको तपाईँको चाहिँ सबै कुराले चाहिँ ऊ त एउटा चाहिँ स्वतःस्फूर्त एउटा स्वस्थ हुनु पऱ्यो नि त होइन। अनि त्यो कुरा स्वस्थ बनाउने कुरा चाहिँ मनोरञ्जन खेलकुदले गर्छ क्या। त्यो हुनाले पहिलो चाहिँ हामीले चाहिँ खेलकुदलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो एउटा भनाइ छ, हामीले त्यो कुरा भनिराखेका छौँ।
यसको लागि चाहिँ कति बजेट विनियोजन भएको छ?
अब खास अब हामीलाई चाहिने त कम्तीमा हामीलाई यो नगर कप नै गराउनलाई मात्रै हो भने एकदम हामी स्पष्ट रूपमा सबै कुरा हामी गराउने हो भने चाहिँ एकदमै सबै कुरा हामी तयारी गर्ने हो भने हामीलाई ढुक्कले हामी तयारी गर्ने हो भने कम्ती हामीलाई 25 देखि 30 लाखको हामीलाई एउटा नगर कपमा लाग्छ। किनभने हाम्रो चाहिँ दिदीबहिनी, अब हाम्रो महिला गेम पनि हुन्छ यति बेला होइन।
हजुर।
यति बेला हामीले त चाहिँ गुरुहरू पनि हामीलाई धेरै चाहिन्छ, अब हाम्रो भोलिन्टियरहरू त तयार गर्नुपर्ने कुराहरू हुन्छन् होइन। त्यो कुरा वास्तवमा हामीलाई चाहिन्छ, एकदमै धेरै चाहिन्छ। तर पनि हामी अहिले एकदमै खुम्चिएर जतिसक्दो थोरैमा होइन, बरु हामी आफैले नै तपाईँको चाहिँ अब हाम्रै समितिको टिम तपाईँको चाहिँ व्यापक रूपमा खट्नुहुन्छ, उहाँहरू एउटा भोलिन्टियरको रूपमा काम गरिराख्नु भएको छ होइन, बिना पैसा होइन, केही पनि तपाईँ उनीहरूले निस्वार्थ रूपमा उहाँहरूले काम गरिराख्नु भएको छ होइन। त्यो भएको हुनाले चाहिँ अलिकति अब यसपालि पनि हामीलाई लगभग मलाई लाग्छ 22 लाख जति चाहिँ हो कि समथिङ 22-23 लाखको हाराहारीमा हामीलाई नगर कपको लागि पैसा आएको छ। अनि त्यसमा पनि हामी प्रत्येक 14 वटालाई हामीले 50-50 हजार दिन्छौँ।
14 वडालाई
गर्दाखेरि 14वटालाई भन्दाखेरि 7 लाख रुपियाँ त अब त्यहीँ नै जान्छ भने चाहिँ हजुर हो।
त्यो तयारी स्वरूप।
अनि बाँकी हामीसँग अब 15 लाख पैसा हुन्छ। अब 15 लाखले कुराले हामी सबै कुरा हामी पुरस्कारको राशिदेखि लिएर होइन, र खेल व्यवस्थापनदेखि लिएर प्रशिक्षकदेखि लिएर सबै कुरा चाहिँ हामी त्यहीबाट हामीले म्यानेज गर्नुपर्छ। जस्तै सिल, रनिङ सिलका ट्रफीहरू किनमेलदेखि सबै कुरा त्यसले हामीले पुऱ्याउनुपर्छ। तर एकदमै हामीले यसलाई चाहिँ धेरै कुराहरू मध्यनजर गरिदिएर सोचेर होइन, जे कुरा हामीले चाहिँ गर्नु खोजेको हुन्छ त्यो कुरा चाहिँ हामी पुरा गर्न सक्दैन। त्यही पनि अब हामीले चाहिँ एउटा फर्मेलिटी पुरा गरे जस्तो मात्रै हामी गर्नुपर्ने स्थिति हुन्छ कि।
अब यो यहाँले भन्नुभयो नगरपालिकाको झन्डै झन्डै अब 1 करोड भनौँ अथवा 80-70 लाख वार्षिक रूपमा खेलकुद क्षेत्रमा खेलकुद विकास समिति मार्फत बजेट खर्च भइराखेको अवस्था छ। हेर्दाखेरि पैसा ठुलो देखिन्छ होइन। अब यहाँले भन्नुभएको जस्तो त्यसको प्राविधिक कारणले गर्दा अपुग पनि धेरै छन्। तर यहाँलाई जुन खेलकुद क्षेत्रमा लामो समयदेखि यहाँ क्रियाशील हुनुहुन्छ, तपाईँ जनप्रतिनिधि भएर ओडा हाँकेर पनि फेरि अहिले नगर खेलकुद विकास समितिको संयोजक भएर काम गरिराख्नु भएको छ। खेलकुद क्षेत्रमा नगरले विनियोजन गरेको बजेट सही ठाउँमा प्रयोग भइराखेको छ अथवा हामीले चाहिँ अहिले यहाँले अघि भन्नुभएको जस्तै ठ्याक्कै जति हाम्रो त्यो भनौँ न एउटा सिजनेबल कुरा जस्तो राष्ट्रपति रनिङ सिल अनि त्यसपछि नगर कप लगायत केही गतिविधि अथवा जिल्ला स्तरीय रनिङ सिलमा केही सहयोग अथवा केही क्लबहरूलाई यसो अथवा संस्थाहरूलाई सहयोग गरेर गर्नु बाहेक अरू हामीले नयाँ गर्न सक्ने त्यस्तो कुराहरू केही सम्भावना छ? यो युटिलाइज चाहिँ त्यो क्षेत्रमा पनि भएको छ भन्ने यहाँलाई लाग्छ? प्रयासहरू कतिको भइराखेको छ?
अब यसो छ, योभन्दा अघिल्लो वर्षमा कुराकानी गर्नुहुन्छ भने हामी नगर खेलकुद विकास समिति, यो नगर खेलकुद विकास समितिले हामी हरेक क्लबहरूसँग समन्वय गरेर होइन हामीले चाहिँ विभिन्न खेलकुदको हामी आयोजना गरेका थियौँ। जस्तै फुटबलको कुराहरू होइन, हामी प्रायोजक बनेर हामीले धेरै ठाउँमा हामी कार्यक्रम गर्यौँ। जस्तै हामीले केही पर्सेन्ट पैसा अथवा हामी 50% पैसा हामीलाई दिँदाखेरि चाहिँ अर्को 50% पैसा चाहिँ ऊ आफैले एउटा क्लबले उठाएर गर्छ भने त्यसमा पनि एउटा उत्साहको लागि भए पनि हामी एउटा खेलकुद गतिविधिको लागि भनेर हामीले तयारी त्यसरी हामी गरेका थियौँ होइन।
त्यसले चलायमान हुन्थ्यो भने
हो, त्यसरी हामीले बेला गरिरहेका थियौँ। तर यसै पालिको तुलनामा पनि हामीलाई चाहिँ धेरै गाह्रो भयो कि, किनभने हामीसँग बजेट सीमित भएको हुनाले हामीले चाहिँ त्यही खेलकुद प्रतियोगिता गराउने भन्दा बाहेक, जस्तै यसपालिको शीर्षकमा पनि खेलकुद गराउने पैसाभन्दा बाहेक अरू पैसा छैन।
हाम्रो नगर चाहिँ कस्तो अवस्थामा छ जिल्लामै अथवा प्रदेश अब राष्ट्रिय स्तरकै कुरामा पनि हाम्रा खेलहरूको पर्फर्मेन्स कस्तो छ? अब हेर्दा हेर्दै अब जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिलमै पनि अब चुनौती सिर्जना भइसकेको अवस्था छ।
हजुर
किनभने जुन खालको पर्फर्मेन्स पहिला हुन्थ्यो त्यसमा बढ्दोभन्दा घट्दो क्रमहरू रिजल्टहरूले देखिन्छ।
हजुर।
त्यसैले पर्फर्मेन्सलाई लिएर चाहिँ यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ हाम्रो यो नगरको?
अब यस्तो, अब हामीले यो विषयमा हामी एकदमै चिन्तित छौँ। वास्तवमा खेलकुद विकास समितिलाई पहिलो म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने हामी यो जुन एउटा मन्थली नगरपालिका नगर खेलकुद विकास समिति छौँ नि, यो नगर खेलकुद विकास समितिमा अहिले जति पनि हाम्रो एउटा टिम छ नि, त्यो टिम एकदम बलियो छ क्या। यो टिम आफै तपाईँको चाहिँ प्राविधिकहरू हुनुहुन्छ, खेलकुदको स्पोर्टको तपाईँ चाहिँ टिचरहरू हुनुहुन्छ होइन।
आफै सबै थाहा भएको, त्यसैले सहज छ यहाँहरूलाई।
जस्तै हामीसँग तपाईँ चाहिँ एथलेटिक्सको गुरुहरू हुनुहुन्छ, यही समितिमा सदस्यहरू काम गर्नुभएको छ।
हो, एक्ज्याक्टली।
हरेक मार्सल आर्टको तपाईँको चाहिँ गुरुहरू हुनुहुन्छ जसले तपाईँ चाहिँ प्रशिक्षण गरिरहेको छ, रेफ्री काम गरिरहनु भएको छ, उहाँहरू यही समितिमा हुनुहुन्छ होइन।
तपाईँ स्वयं आफै खेलाडी।
म आफै खेल जगतमा म आफै छु भनेपछि हाम्रो समितिमा सबैजना खेलाडी, जस्तै हामीलाई एउटा चाहिँ नगरको राष्ट्रिय खेल्नु पर्ने भने पनि हामीलाई त्यति धेरै बाहिरको हामीलाई रेफ्रीको आवश्यकता पर्दैन। जस्तै तपाईँले देख्नु भएको छ होइन, यहीँ मन्थलीमा राष्ट्रपति एउटा नगर भयो भने बाहिरको त्यति धेरै एक दुईजना चाहिँ हामी लिएर आउँछौँ, त्योभन्दा बाहेक हामीले ल्याउनु पर्दैन। तर हाम्रै यहीँको यही नगर खेलकुद विकास समितिका हाम्रो चाहिँ सदस्यज्यूहरू जतिजना हुनुहुन्छ उहाँहरू अरू गाउँपालिकामा गएर चाहिँ उहाँहरूले चाहिँ खेलाएर उहाँहरू आउनुहुन्छ, रेफ्रीको काम गरेर आउनुहुन्छ भने चाहिँ हाम्रो टिम आफैमा एकदम क्यापेबल छ क्या, एकदम बलियो टिम छ क्या होइन।
एक्ज्याक्टली।
यदि यो खेलकुद जगतमा केही गर्नुपर्छ भनेर लागेको टिम छ। तर समस्या कहाँ आउँछ, जब हामीले योजना बनाउँछौँ, जब हामी भिजन हामी एउटा तयारी गर्छौँ, जब खेलाडीको एउटा चाहिँ उत्साहको निम्ति भने हामी जुन एउटा चाहिँ खेलाडी यसरी उत्पादन हुन्छ भने हामी तयारी गर्छौँ, जुन हामीले एउटा ड्राफ्ट गर्छौँ त्यो कुरा जब हामी चाहिँ पेस गर्छौँ त्यहाँ त हामी आफैले पैसा छुट्याउन त सक्दैनौँ, पैसा बिना त त्यहाँ त हुँदैन, अनि त्यहाँ हामी पुग्दैन, किनभने त्यो अब हाम्रो अब जे कुरा हामीले भनेको हुन्छ त्यो कुरा हुँदैन, नभइसकेपछि समस्या छ। अनि अर्को कुरा तपाईँ अहिले भन्नुभयो नि यो जिल्लामा चाहिँ जस्तै म आफै अहिले यहाँ नगरपालिकाको चाहिँ नगर खेलकुद समितिको अध्यक्ष भइसकेपछि पहिलो हामीले लिखु गाउँपालिकामा हामी गयौँ। त्यति बेला 50वटा मात्रै गोल्ड मेडल हुन्थ्यो। त्यो 50वटा गोल्ड मेडलमा हामीले 33वटा 34वटा चाहिँ गोल्ड मेडल चाहिँ हामी मन्थली नगरपालिकाले मात्रै ल्यायौँ। भनेपछि बाँकी मात्रै 15-16वटा गोल्ड मेडल मात्रै अरूले लानुभयो, अरू एउटा नगरपालिका र 6वटा गाउँपालिकाले लानुभयो होइन।
अरूले लगे।
त्यसपछि तपाईँको चाहिँ हाम्रो यता उमाकुण्डमा पनि भयो। उमाकुण्डमा पनि हामीले नै पहिलो ल्यायौँ, तर पहिलाभन्दा दोस्रोमा अलिकति घट्दै आयौँ होइन।
गर्दै आयो।
अनि फेरि यही मन्थलीमा हामी गऱ्यौँ। मन्थलीमा पनि हामी एकदमै होइन पहिलो हुनलाई जोगाउनलाई धेरै हामीलाई धाउ धाउ पऱ्यो, एकदम हम्मे हम्मे नै पऱ्यो, एकदमै गाह्रो पऱ्यो हामीलाई होइन, एकदमै धेरै गाह्रो भयो हामीलाई होइन।
हम्मे हम्मे नै भयो।
पहिलो दोस्रो तेस्रो गर्दाखेरि तपाईँको चाहिँ पहिलाभन्दा पछि अलिक कम भन्दा अलिक कम भनेपछि हामी यहाँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ के यो मन्थली नगरपालिकाको खेलकुद जगत चाहिँ पहिलाभन्दा तुलनामा चाहिँ खस्केको हो अथवा के हो भन्ने, अथवा चाहिँ अरू चाहिँ कडा भए भन्ने कुरामा पनि हामीले नगर खेलकुद विकास समिति बेस हामी छलफल गऱ्यौँ होइन।
अथवा अरू तपाईँ प्रतिस्पर्धी कडा भए।
अब वास्तवमा हाम्रो चाहिँ तल आउन नै सकेन खेलकुद, माथि पनि हामी उठाउन सकेनौँ, किनभने हामीले चाहिँ त्यो खालको जुन एउटा चाहिँ बजेटको कुरादेखि लिएर जुन हामीले चाहिँ एउटा चाहिँ खेलाडी उत्पादनको कुराहरू हामीले जुन जोड गरिरहेको छौँ नि, त्यो कुरामा चाहिँ कहिले पनि नगरपालिकामा चाहिँ अलिकति भनौँ न प्रतियोगिताभन्दा बाहेक एउटा खेलकुद प्रशिक्षक राख्ने कुरामा हाम्रो नगर खेलकुद हाम्रो नगरपालिका चाहिँ अलिकति पोजिटिभ नभएको हो कि भन्ने हामीले महसुस गऱ्यौँ। किनभने योभन्दा अघिल्लो वर्ष पनि हामी 3-4 जना चाहिँ हामीले कम्तीमा पनि 4-5 जना चाहिँ भोलिन्टियरको रूपमा भए पनि एउटा करारमा भए पनि चाहिँ प्रशिक्षकहरूलाई भर्ना गरौँ न होइन, तपाईँहरूले खोलिदिनुहोस् होइन। 5-7 जना मात्रै हामीले नगरपालिकामा 5 जनालाई हामी तपाईँ 14वटा वडा घुमाउँछौँ नि, हामी ठाउँ ठाउँमा हामी आफै लिएर जान्छौँ, बरु एउटा वडामा एक हप्ता एउटा अर्को हप्ता अर्को त्यसरी गरेर भए पनि हामी सिकाउँ, तर भएन। त्यो हुनाले अहिले उमाकुण्डलाई तपाईँ हेर्नुभयो भने उहाँहरूको खेलकुद जगतमा उहाँहरूको लगानी सायद हाम्रो मन्थली नगरपालिकाको तुलनामा त सायद 2/3 भन्दा बेसी होला उहाँहरूको लगानी, तर लगानी अनुसार पनि उहाँहरूको खेलकुद जगत पनि अलिकति बलियो हुँदै आउनु भएको छ।
व्यापक छ पूर्वाधारमा त्यस्तो। भनेपछि अहिले जुन लगानी जुन क्षेत्र जसरी भयो त्यहाँको जुन खेलकुद क्षेत्रको अहिले विकासलाई हेर्दा राम्रो छ त्यसो भने।
हो, खेलकुद जगतमा त हामी एकदमै राम्रो देख्छौँ। उहाँ त्यहाँको एउटा टिम उहाँले कसरी गर्नुभएको छ।
प्रतिस्पर्धी नै त्यही उमाकुण्ड त भयो।
हो, अहिले हिजोको दिनमा हाम्रो रामेछापसँग प्रतिस्पर्धा हुन्थ्यो भने, रामेछाप नगरपालिका मन्थली नगरपालिका प्रतिस्पर्धा हुन्थ्यो भने अहिले चाहिँ हाम्रो प्रतिस्पर्धामा चाहिँ उमाकुण्ड आयो।
उमाकुण्ड
योभन्दा अघिल्लो वर्षको राष्ट्रपति जिल्ला राष्ट्रपति त हाम्रो मन्थली नगरपालिकालाई चाहिँ होइन पहिलो हुनलाई एकदमै हामीलाई धेरै गाह्रो भयो।
उमाकुण्डसँग झन्डै झन्डै।
उमाकुण्डसँग झन्डै झन्डै तपाईँको चाहिँ हामीलाई एकदम गाह्रो भइसकेको स्थिति थियो होइन। अनि त्यो भएको हुनाले अब यसपालि पनि अब झन् अब त्यस्तै त्यस्तै छ। अब साँच्चै अब समग्र एउटा मन्थली नगरपालिकालाई अब उठाउने हो भने अब हाम्रो नगरपालिकाको टिमले पनि यो कार्यपालिकाले निर्णय गरेर खेलकुद जगतलाई चाहिँ तपाईँ चाहिँ प्रतियोगिता गरेर भन्दा पनि यहाँ चाहिँ स्पोर्ट एउटा चाहिँ एकाडेमी स्टाइलले चाहिँ एउटा सिकाउने एउटा स्कुलमा गएर स्कुलमा टिचरहरू राखेर चाहिँ त्यो स्पोर्टहरू हामी सिकाउन लाग्यो भने सायद मलाई लाग्छ यो रामेछापमा मन्थली खेलकुदमा चाहिँ धेरै माथि हुन्छ।
पूर्वाधारमा चाहिँ कस्तो छ हाम्रो खेलकुद पूर्वाधारमा चाहिँ?
अब खेलकुद पूर्वाधारमा पनि अलिकति समस्या छ। जस्तै तपाईँको चाहिँ अब हाम्रो 14वटा वडा छ, 14 वडामा अब तलदेखि बेसीदेखि माथिसम्म नै हाम्रो संरचना त्यस्तो खालको डाँडापाखा छ होइन। त्यो भएको हुनाले अब भलिबलको लागि चाहिँ त्यो स्कुलहरूमा केही केही स्कुलहरूमा चाहिँ पूर्वाधार छ
होइन, गऱ्यो भने त होइन नि, जस्तो उमाकुण्ड गाउँपालिकाले क्रिकेटसम्म सुरु गर्दैछ, उमाकुण्ड प्रिमियर लिग भनेर अहिले सुरु गर्, पूर्वाधारको हिसाबले ऊ पनि जटिल नै हो होइन त?
होइन। त्यहाँ त त्यहाँ होइन जटिल हो होइन, गऱ्यो भने नहुने भन्ने चिज त मन्थली नगरपालिकामा कुनै पनि वडामा छैन होइन, बनाउनै नमिल्ने ठाउँै नभएको भन्ने चिज चाहिँ छैन।
काहीँ छैन,
तर त्यहाँको वडा जनप्रतिनिधिहरूलाई तपाईँको चाहिँ खेलकुदप्रति चाहिँ कतिको इच्छा छ त होइन, खेलकुदमा उहाँहरूलाई चाहिँ कतिको तपाईँको चाहिँ केही गर्नुपर्छ है खेलकुद, यो खेलकुद भनेको चाहिँ यो युवाहरूको लागि विशेष हो होइन। यो खेलकुदबाट हामी चाहिँ युवाहरूलाई पनि होइन, किनभने धेरै काम गर्ने क्रममा, सामाजिक काम गर्ने कुरामा, हरेक कुरामा चाहिँ यो खेलकुदबाट पनि हामीले चाहिँ उहाँहरूसँग चाहिँ लाभ लिन सक्छौँ है भन्ने कुरा चाहिँ अब पहिलो कुरा चाहिँ यो चाहिँ अहिलेको आउने यो स्थानीय सरकारले बुझ्न आवश्यकता छ। अनि यही खेलकुदकै कुराकानी गर्ने हो भने हुन त अब हामी अरूको तुलनामा त हाम्रो यहाँ छ नै, तर हाम्रो चाहिँ हिजोको दिनदेखि भइरहेको कुरा हो कि अरूलाई चाहिँ नभएको कुरालाई अहिले पुरै तपाईँ चाहिँ चेन्ज फेन्ज गरिदियो होइन।
एउटै खालको गर्दै
तर हाम्रो चाहिँ हिजोको पहिलाका भएकोलाई पनि अब हामीले चाहिँ त्यति धेरै जगेर्ना गर्न चाहिँ सकिरहेको छैनौँ। बनाउनु त हामीले बनाएर जस्तै मन्थली माविको एउटा ग्राउन्ड छ, त्यसमा हामीले पोहोर पनि अलिअलि हामीले एउटा सपोर्ट गऱ्यौँ, योभन्दा अघिल्लो पनि अलिअलि अलिअलि भनौँ न हामी त्यहीँ बनाउने, अलिअलि सामान्य खर्च गर्ने, त्यही खेलाउने गरिरहेछौँ। त्यही तिनलालमा छ होइन। अब खेल्नको लागि त्यही कुनौरीमा छ, जहाँ आजसम्म स्थानीय सरकारको त्यति धेरै त्यहाँ लगानी नै छैन।
हजुर, अब हामी कुराकानीको अन्तिममा पनि छौँ। यो खेलाडी उत्पादनको हिसाबले चाहिँ हामी कस्तो छौँ, कहाँनिर छौँ, के छौँ?
अब उत्पादनको हिसाबले त हामी जिरो नै भन्दा पनि फरक पर्दैन लगानीको हिसाबले, किनभने अब हामीसँग चाहिँ खेलाडी उत्पादन गर्ने ठाउँ चाहिँ कहाँ हो त, अथवा चाहिँ खेलाडी उत्पादनको लागि भनेर हामीले खेलकुदको निम्ति हाम्रो बजेट चाहिँ कहाँ हो त होइन, ओडाले कहाँ गर्यो, यो चाहिँ उत्पादनको लागि भनेर चाहिँ जुन एउटा पैसा हुन्छ नि, त्यो पैसा ओडाले हामी कहाँ गऱ्यौँ, नगरबाट हामी कहाँ गऱ्यौँ। यी हामी आफै पनि तपाईँ चाहिँ हेर्दाखेरि ओहो 50, 60, 70 लाख खेलकुदलाई भन्ने कुरा हुन्छन् होइन। त्यो कुराले अब म आफै तपाईँलाई भनिसकेँ नि, अब राष्ट्रपति रणसिंह हुन्छ नगरको एभरेजमा 50,000को दर भनौँ न, एभरेजमा 50,000को दरले तपाईँ चाहिँ 20वटा 10 लाख रुपियाँ चाहिँ हामी स्कुललाई नै जान्छ हो, 20वटा स्कुल सहभागी हुँदाखेरि।
20वटा स्कुल सहभागी।
अनि अर्को तपाईँको चाहिँ अब यही नगरको हुनुहुन्छ 14वटा वडा छौँ, 50-50 हजारको दरले त्यहाँ 7 लाख रुपियाँ जान्छ। भनेपछि 17 लाख त 53मा 17 लाख त त्यहीँ गयो। अनि त्यहीँबाट नि तपाईँ चाहिँ राष्ट्रपति रणसिंहलाई भनेर छुट्टै हुन्छ, अनि त्यसपछि जिल्ला राष्ट्रिय रणसिंहमा जानलाई भनेर छुट्टै हुन्छ, अनि नगरको हुन्छ। जम्मा 3वटा कार्यक्रमले मात्रै हाम्रो नगरमा हुन्छ, त्योभन्दा बाहेक हामी गर्न सक्ने स्थिति अहिले छैन बजेटको कारणले। जस्तै अब हामीसँग अब चाहिँ अब खेलकुद हामी गराउँदैछौँ, सहयोग माग्न आउँदाखेरि पनि अब त्यो 2-3वटा क्लबलाई हामीले दियौँ होला, जम्मा 2-3 लाख रुपियाँ कति लाख रुपियाँ थियो, त्यही पैसा हामीले उहाँहरूलाई बुझाइदिउँ, उहाँहरूलाई दियौँ। त्यसपछि हामीले यतातिर यो गएको उसमा पनि हामी यो मैखोलाको क्लबलाई हामीले जस्तै उनीहरू भलिबल गेमको लागि उहाँहरू जानुभयो, हामीले दियौँ, उहाँहरूले फर्स्ट प्राइज लिएर आउनुभयो होइन। महिलाको लागि पनि हामीले यो बागमती प्रदेशको चाहिँ महिलाको भलिबल भयो, रामेछाप जिल्लाको नेतृत्व हाम्रो भन्नु यो भलिबल सङ्घले महासङ्घले गरेको थियो, जिल्ला महासङ्घले। त्यसपछि त्यसमा पनि हामीले एउटा केही आर्थिक हामी सहयोग गरेका थियौँ, तर उहाँहरूले बागमती प्रदेशको एउटा चाहिँ गेममा पनि तेस्रो एउटा हासिल गर्नुभयो होइन। तर भएकै नहुँदै नभएको चाहिँ होइन होइन, तर जति हुनुपर्ने जति गर्नुपर्ने थियो त्यो स्वतःस्फूर्त के अब हामीले हाम्रो चाहिँ एउटा राज्यले लगानी गरेर भन्दा पनि स्वतःस्फूर्त उनीहरूले स्वेच्छाले भएको उत्पादन मात्रै छ कि हामीसँग, त्यो हुनाले त्योभन्दा बाहेक छैन।
त्योभन्दा भाइ
यदि साँच्चै अब तपाईँको चाहिँ
एउटा वडाले सहभागी गराउनु पऱ्यो भने सशस्त्रमा कहाँनिर पुगेको छ, आर्मीमा को केटाहरू कहाँ पुगेका छन्, तिनीहरूलाई फकाएर फुल्याएर अनेक गरेर ल्याउनु पर्ने बाध्यता त हो नि अहिलेसम्म, होइन?
हो अहिले पनि भलिबलमा पनि हाम्रो त्यही भएको थियो नि होइन, त्यही तपाईँको चाहिँ जाहिर खाएको नानीहरूलाई हामी बोलायौँ होइन, अर्कैले चाहिँ यसो उत्पादन गरेको खेलाडीहरूलाई हामीले बोलाएर तपाईँ चाहिँ लु न नानी हाम्रो जिल्लाबाट खेलिदिनु पऱ्यो भनेर लिएर आउनुभयो।
हो हो, त्यही हो। खेल्दैन पऱ्यो।
हुन त हाम्रै जिल्लाको नानीहरू हुन्, जिल्ला स्तरमा हुँदाखेरि त उनीहरू त जिल्लामा थिएनन्, उनीहरू त त्यो त क्लबमा छन् भनेपछि चाहिँ ला नानी हाम्रो जिल्लाबाट भन्ने हामीले तपाईँ चाहिँ अरूले उत्पादन गरेको मात्रै, अझै अरूभन्दा नि हामी आफै जिल्लाले अथवा हामी आफै नगरले चाहिँ उत्पादन गरेको खेलाडी लिएर जानु पाएदेखि अझै हामीलाई पनि गर्व हुन्थ्यो नि त होइन।
हो हो, त्यसको गर्व अर्कै
हो, किनभने हामीले यति हामीले मिहिनेत गऱ्यौँ, मिहिनेतको फल चाहिँ यति आयो भन्ने कुरा। अब अरूबाट उत्पादन भएको कुराले ल्याएर हामीले जोडजाम गरेर हामीले लिएर जानुपर्ने स्थिति छ।
चोरेर ल्याएको जस्तो हुने भयो।
हो, त्यो भएको हुनाले चाहिँ अब साँच्चै नै चाहिँ मन्थली नगरपालिकामा चाहिँ खेलकुद जगतलाई चाहिँ एउटा स्थापित गर्ने, खेलकुदबाट पनि तपाईँको चाहिँ आफ्नो नगरलाई चिनाउने हो भने चाहिँ अब यो स्थानीय सरकारले चाहिँ आउने बजेटहरूमा पनि विशेष चाहिँ होइन उहाँहरूले चाहिँ त्यो ड्राफ्ट माग्नुहुन्छ भने हामी दिन तयार छौँ होइन, कसरी चाहिँ हाम्रो खेलकुदलाई हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरा, त्यो कुरा चाहिँ उहाँहरूले भनिदिनु पऱ्यो होइन। नत्र भने अब हामीले दिन्छौँ, जति दिए पनि अब त्यो कुरा खासै त्यही सुनाइ हुँदैन, अनि त्यो प्रतियोगितालाई मात्रै पैसा छुटिन्छ, अनि त्यो कुराले चाहिँ खेलाडी उत्पादन हुँदै हुँदैन।
गत फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनका कारण स्थगित भएको चौथो मन्थली नगर कप पुरुष भलिबल रनिङ सेल तथा दोस्रो मन्थली नगर कप महिला भलिबल प्रतियोगिता कहिले सञ्चालन हुन्छ, यो प्रतियोगिताको तयारी कसरी गरिएको छ, मन्थली नगरपालिकामा खेलकुद पूर्वाधार, खेलाडी उत्पादनको अवस्था लगायतका बारेमा मन्थली नगर खेलकुद विकास समितिका अध्यक्ष गोपाल माझीसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048590018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट मनवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार। भेटौँला। नमस्कार। भेटौँला। नमस्कार। भेटौँला। नमस्कार।